हेलिङ ब्रस टुलले फोटो रिपेयर गर्नु पर्यो भने युज गर्न सक्छ। मैले यो हेलिङ ब्रस टुलमा क्लिक गरेँ, कुनै एरियामा यसरी क्लिक गरिदियो भने भन्दैछ अल्टसँग क्लिक गर्यो भने फोटो रिपेयर गर्न सक्छ यसले भनेर बताइरहेको छ। त्यसैले फर्स्टमा अल्ट प्रेस गर्ने अनि यस पछाडि राम्रो एरियामा यसरी क्लिक गरिदिने। यति गरे पछाडि यो एक क्लिकमा पुरै पिक्चर यसले कपी गरेको हुन्छ। अब यहाँ रिपेयर गर्नु छ भने यहाँ टिक्क गरिदिन्छु अनि यस पछाडि यहाँ टिक्क गरिदिउँ। यसो गर्दाखेरि अघि कालो एरिया रिपेयर भयो। यसको फिचर्स के हुन्छ भने एकचोटि क्लिक गरे पछाडि यो पुरै कपी भएको हुन्छ। त्यो पोइन्टबाट मैले यहाँनिर गरेको थियो भने त्यसमा नि यहाँ क्लिक गरिदिन्छु र यसलाई म ड्र्याग गरिदिन्छु यसरी। म फेरि यहाँ पनि क्लिक गरिदिन्छु र फेरि यसरी ड्र्याग गरिदिन्छु। यसलाई कन्टिन्यू नछोडिकन भने यो फेरि अर्को पिक्चर बनिराखेको छ। अब यस्तो बेलामा फेरि प्रिभियस मोडमा जानुपर्ने भयो भने यसमा लङ प्रेस गर्नुहोस्, एक नम्बरको हिस्ट्री ब्रस टुलमा क्लिक गर्नुहोस् र यसरी ड्र्याग गरिदियो, यो प्रिभियस मोडमा गयो। अर्को छ यसमा प्याच टुल भन्ने, यसले पनि फोटो रिपेयर गर्न मद्दत गर्छ। क्लिक गरेँ प्याच टुलमा, अप्सन बारमा सोर्स एन्ड डेस्टिनेसन भन्ने छ। र सोर्स भनेको यो रिपेयर गर्नु छ भने सोर्स हुँदाखेरि यसरी यहाँ सेलेक्ट गर्ने, यसमा जहाँ रिपेयर गर्नुपर्ने छ त्यस पछाडि यसलाई मुभ गरेर राम्रो एरियामा लैजाने। यसरी यहाँ यो रिपेयर भयो। फेरि यसलाई पनि रिपेयर गर्नु पर्यो, यसरी सेलेक्ट गरेर जुन एरिया राम्रो छ यसरी यहाँ रिपेयर भइराखेको छ। यो एरियामा म आँखा बनाउनु छ भने यसरी सेलेक्ट गर्यो र यसलाई यसरी लगेर यो आँखा यस्तो गरिदियो। डेस्टिनेसन भन्यो भने यसमा फेरि ठ्याक्कै अपोजिट काम हुन्छ। जस्तो डेस्टिनेसनमा क्लिक गरिराखेको छ भने यसको मुखलाई यता सार्नु छ भने यसको मुख यहाँ सेलेक्ट गरेँ, पछाडि यहाँ यस्तो गरिदिएँ, मुख यहाँ गइराखेको छ। अथवा आँखालाई सारिदिनु छ भने म यसलाई सेलेक्ट गरेँ, पहिलेको कन्डिसनमा जान हिस्ट्री ब्रस टुलमा क्लिक गरेर यसरी फेरि मैले पहिलाको कन्डिसनमा पुर्याइदिएँ। अर्को छ कलर रिप्लेसमेन्ट टुल भन्ने, यसले फरग्राउन्ड कलर भर्ने हुन्छ। पिक्चरलाई सानो गरेँ, कन्ट्रोल माइनस गरिदिएँ, यो एरियामा हरियो कलर राख्नुपर्ने भयो भने फरग्राउन्डमा क्लिक गरेर यसमा मैले हरियो कलर चुज गरेँ। कलर रिप्लेसमेन्ट टुल भन्ने छ, यसमा क्लिक गरेर यसरी ड्र्याग गरिदिन्छु। यसरी ड्र्याग गरिराख्दा पिक्चरमा हरियो कलर फिल भइराख्यो। अर्को कलर राख्न चाहन्छ भने फेरि यसमा क्लिक गरेर म यहाँनिर फेरि यो पिङ्क कलर राखिदिन्छु। ओके गरिदिएँ। यहाँ पिङ्क आइराख्दा फेरि म यसरी यसलाई अलिक ठुलो बनाइदिउँ, क्लोज ब्राकेट, र यसलाई ड्र्याग गरिदिन्छु यसरी भने अहिले भने फेरि मेरो पिक्चरमा यो कलर फिल भइरहेको। कुनै बेला रङ फिल गर्नु पर्यो भने कलर रिप्लेसमेन्ट टुल युज गर्न सक्छु।